के भनेको सरी भने तर यो फर्काएको
छन्। ल
स्मोक टाइपको मिठो आउँछ। ल साथीहरू होइन, मलाई चाहिँ मेरो घरमा मेरो बुढाले बेला बेलामा त राक्षस होस् भूत होस् भन्छन् होइन। अहिले ठ्याक्क कति बज्यो भनेर तपाईँहरूले म देखाउन चाहन्छु। पहिला सुरु हेर्नुहोस् मेरो घडीमा, ए 12 बजेर 13 मिनट गयो। अनि यो समयमा मलाई के गर्न मन लाग्यो, पिरो रामेनमा अन्डा हालेर, ससेज हालेर, अलिअलि झोलसोल हालेर कप्ल्याक कप्ल्याक खान मन लाग्यो। अब एक्लै त कसरी खानु, त्यो खाएर मरिहालेछु भने पनि बुढो एक्लै हुन्छ नि, यहाँ छोडेर जाने कुरा भएन। यो मान्छेलाई त कहीँ गए पनि छोड्दिनँ म, यो मान्छेलाई लिएर जानु पऱ्यो भने मैले भनेको मान्दैनन्। अब के गर्ने होला त? ओ केसी सर, जाउँ माथि रामेन खानु, रामेन खानु जाउँ, जाउँ न, नखाने?
अब बुढीले भनेपछि कसरी नाइ भन्न सक्छु त?
लास्ट टाइम तँलाई याद छ हाम्रो रामेनको इन्सिडेन्ट,
त्यो त थाहा छैन।
दुबई जाने बेला हौ।
ए अँ, लास्ट टाइम साँच्ची, लास्ट टाइम दुवैजना बेला रामेन खाँदाखेरि मलाई डाइरेक्ट
हामी ऐसे नहीं बोलते, कहानी बोल्ने से पहले
क्या बोल्थे।
ट्विस्ट होना चाहिए अरे। हामी चाहिँ दुबई जाने भनेर एकदम एक्साइटेड, बुढाबुढी अगाडि पुरै प्याकिङ स्याकिङ गरेर बसिरहेको थियौँ होइन। अनि पछि राति 12 बजी प्याकिङ सिसी ल आज रामेन खाइदिउँ न त भनेर बुढाबुढी चट्ट परेर आज जस्तै प्लान गरेर रामेन खाइयो। अनि भोलिपल्ट बेलुकाको फ्लाइट होइन त बुढा हाम्रो, अनि जुरुक्क उठेदेखि त बुढा र बुढीलाई डाइरिया लगाएर टोइलेट भाग्यो भागे, झन्डै फ्लाइट क्यान्सल गर्नुपर्ने स्थिति आएको। यहाँ घर आने औषधि खाएर अनि एयरपोर्टमा गएर औषधि खायो नि त बुढा हामीले त्यतिखेर। त्यस्तो गर्दा बिजोग भएको थियो है, तर अब त्यस्तो फेरि फेरि हुँदैन, किनभने हामी त्यस्तो धेरै खाँदैनौँ पहिला जस्तो गरेर। अहिले चाहिँ हामी कति पछि खान थालेको।
ल अब यहाँ हामी किचनमा आइपुग्यौँ गाइज है। अब मेरो बुढीले चाहिँ के बनाउँदैछ हेरौँ त्यहाँ। धेरै भयो राति बिच जस्तो साउन्ड नदैन। ल ससेस यो चाहिँ रामेन होइन, यो चाहिँ अन्डा ठ्याक्क लगाएर पकाउँदैछ।
गोलो गोलो अन्डा, मनोज दाइको डन्डा।
हनुमानको पुच्छर स्वर्ग जाने बाटो। त्यो ससेस निकालेर चाहिँ के गर्ला?
अब यो प्यानमा थोरै तेल अथवा बटर हालेर अनि यसलाई चाहिँ ट्याक्क दुई फक्लेटा पार्ने अनि सेक्ने क्या डाम्ने, किनभने टेस्ट स्मोक टाइपको मिठो आउँछ।
ओभर एक्टिङ नगर्नु फेरि। स्मोक टाइप स्मोक हुन्छ त्यसमा कहिले,
धुवाँ आइसिसी स्मोक के हुन्छ? अब रक्सी हाल्ने होइन एउटा, तपाईँले निकाल्नु निकाल्दै म निक्ल्यो भने के गर्ने, के गर्ने, निक्ल्यो भने के गर्ने?
अनि त्यहाँ धुवाँ कसरी आउँछ? नचाहिने कुराहरू छ। ल निकालेर देखा, ल ल
यो स्टुपिड।
हेर्नु पऱ्यो, निकाल्नु।
हाम्रो चाहिँ के डिसाइड भयो भने एउटा झोल हाल्ने, दुईवटा सुक्खा बनाउने। यो चाहिँ ठुलो खालको रामेन भएको भएर छिटो पाक्छ। एउटा चाहिँ हामीले करेन्ट मिसाएको छौँ, करेन्ट र रामेनको मिक्सर हो यो चाहिँ। यो चाहिँ ककटेल बन्छ। यो मेरोवाला चाहिँ प्योर बन्छ, 100% रामेन मात्र बन्छ मेरो लागि चाहिँ, किनभने म मिसावटवाला खान्न।
अब यसको खै त स्मोक भने त्यही हो। खै धुवाँ कहाँबाट आयो त? के अरे
मेरो बेबीले कस्तो मिठो ससेज बनाएको छ, हेर्दै लुक्स सो यम्मी रे। क्राइम पछि के गर्नुपर्छ, सबुत मेटाउनु पर्छ नि। हो, यो चाहिँ हाम्रो सबुत हो। यो हाम्रो सासूमाले नदेख्नुभन्दा अगाडि नि गएर बोरामा हालिसक्नुपर्छ, त्यो रातभरि उठेर पकाएर खाएछ भने थाहा हुन्छ।
दुध छैन आज,
दुध त चिया सक्यो।
दुधै खानुपर्छ। चिसो दुध छैन, चिसो दुध खानुपर्छ। यो खोल्दैछ ल, त्यो अझै हाल्दै पिरो अलिकति हेर्दाखेरि पिरो खानुपर्छ। देखियो वाह,
चटपट खाओ झटपट लाओ झटपट।
ल, यहाँ चाहिँ मेरो अन्डा रेडी हुँदैछ।
यो चाहिँ मेरो फ्रोजन त्यो के भन्छ अरे केराउको त्यो दाना के पहिला हरियो केराउ मटर, हरियो मटरको चाहिँ मैले यसरी फ्रोजन गरेर राख्छु। सिजनमा पाइन्छ, ट्याप्प राख्यो अनि यस्तो गरेर बनाएर खाँदा चाहिँ सजिलो हुन्छ। फ्रोजन यो केराउको दाना भयो, भटमास भयो होइन, यिनीहरू चाहिँ हाल्दा मिठो हुन्छ नि त। यस्तो थुप्रा चाहिँ बनाइरहेको म त्यस्तै जिपलक झोलामा हालेँ
ल है गाइजहरू, अब मैले दुध पनि तताएँ होइन, किनभनेदेखि दुध चाहिँ अब तताउनुको कारण चाहिँ के हो भनेदेखि अलिक पिरो हुन्छ, त्यो दुधले पिरो काट्छ भनेर कि यसलाई तातोलाई सेलाउनुपर्छ दुधलाई चाहिँ फेरि। यहाँ हेरौँ त, मेरो बुढीले बनाएको त खतरा होला जस्तो छ त यार। ल हेर्दै बवाल छ त यार। यो चाहिँ के गाजर, बस।
हम खाएंगे झोल वाले, तुम खाओ नन झोल वाले।
ल ल ल चाहिँ पाउच अन्डा बनाएछ। ल है साथी, यसले पाउच अन्डा बनायो गिरी। ल यति जिनियस चाहिँ मेरो बुढी। ल तेल थोरै हालेर सब त्यही टाँसिसक्यो।
यहाँ यतापट्टि एउटा यही छ। हामी एकदमै हेल्दी खान्छौँ कि भयो चलको खास एकदम हेल्दी खान्छौँ, तेल धेरै खान्छौँ।
एकदमै हेल्दी। ल हेर्दै हेल्दी होला जस्तो छ यो आजको रामे नै हेल्दी। ल यसले पाउच बनाएको यस्तो छ यसको ढङ्ग, सबै मैले बनाइदिनुपर्छ क्या। ल
फेरि यसले गर्दा यो फर्काएको मिलाउनु पर्दैन।
पाउच राम्रो दामी पाउच भएछ यार। ल है गाइस, मार्केटको नयाँ पाउच अन्डा चाहिँ है,
के बोल्यो के बोल्यो सरी भन्नु
छन्डे छन्डे मार्केटको नयाँ पाउच अन्डा देखिहाल्नु भयो।
पाउस अन्डा भन्नु ल।
ल है त फाइनल देखिहाल्नुभयो तपाईँले, एकतिरको चाहिँ सुक्खा, एकतिरको झोल। अब यो दुईटामा कुन चाहिँ मिठो हुन्छ हेरौँ है त हामी। मेरो बुढीले त खाइरहेको छ, कुन चाहिँ यही मिठो लागिरहेको छ क्या,
त्यो त खाना मन हेर्नै मलाई त्यसको लुक्स चाहिँ नराम्रो छ क्या, यसको चाहिँ लुक्स नै धप्पा खाइहाल्छ त्यो झोल दामी भयो नि त।
मिठो छ। ल अब अर्को ड्राई पनि खाउँ न, अब ड्राई पनि खाउँ न त गाइज। सर्लक्क लगाएर मोलेर होइन, ढाका टोपी मोइलो
अझ यसमा साग मिसिङ भयो साग मेरो होइन, यसमा चाहिँ मेरो त्यो चाइनिज साग थियो नि, चाइनिज साग के त्यो मिसिङ भयो होइन। अनि नत्र भए त बब्बाल हो मेरो त, मेरोवाला।
दामी छ गाइस। दुधको व्यवस्था पनि छ यहाँ, पिरो हो भनेदेखि दुध मिल्क। म चाहिँ अब यो पिरो अझै थप्छु है,
पहिला पहिला चाहिँ हामी यसरी यति बनाएर खान्थ्यौँ, अहिले चाहिँ कम भयो है हाम्रो खान्छ। नत्र पहिला पहिला चाहिँ हाम्रो कोठामा स्टक खानेकुरा यति धेरै हुन्थ्यो कि, यति धेरै हुन्थ्यो कि हामीलाई ओभर इटिङ गर्ने बानी लगाएर हामीले छोडेको थियो कि बेबी नखानु न यस्तो सुक्खा नमिठो।
यस्तरी माया गरेर नखानु भन्छ।
तपाईँहरूले चाहिँ यो भिडियो हेरिरहने मध्ये जो जो कपाल हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीले यस्तो गरेर बनाएर खानुहुन्छ कि हुँदैन, प्लिज त्यो पनि कमेन्ट गर्नुहोस् है, कमेन्ट सेक्सनमा गएर।
पिरो भयो, पसिना आइसक्यो मलाई पिरोले।
तातो र पिरो। अस्ति त्यस्तै कि झन् बिचमा एकचोटि चाहिँ म के भएको थिएँ भने पुरै कोरियन ड्रामा हेर्ने, आमै खालि त्यो खाना मात्र पकाएर खाछन्, खाना मात्र पकाएर खाछन्, तिनीहरूले हो मलाई बेसी भुक्कड बनाएको थियो।
हामी चाहिँ होइन राति भूत आउने बेलामा खाँदैछौँ 12-1 बजीतिर।
अघि आएको थियो अरे एकछिन हजुर, देवी खत्री आउनु भएको थियो अरे, बुढी को आइरहेको जस्तो लागिरहेको छ अरे कि।
त्यो पिरो
ल भन्नु, यो ल भन्नु, यो रामेन जापानको फुड हो कोरियाको?
कोरियन।
ल भन्नु साथीहरू, तपाईँहरू भन्नुहोस्, यो रामेन कोरियन हो कि जापानिज हो? हामी कुन देशको चाहिँ खाना हो? ल तपाईँले मेरोमा चाहिँ खाइ आफ्नो खुवाइनु भन्नुहुन्छ अरे।
ए राख्नु।
पिरो नपिरो गर्नु।
होइन, पिरोमा तातो कस्तो हुन्छ?
बाबा मेरो चाहिँ फेरि जेठो छोरालाई यस्तो मनपर्छ कि हामीले खास त खानेकुराहरू। इफ यो रह्यो कचौरा मैले बिहान उठेर फ्रिजमा दिएँ भने बिहान ब्रेकफास्टमा यही हानिदिन्छ भाइ। एकचोटि चाहिँ मेरो छोरालाई मैले पानी बनाउन होइन चपस्टिक ल्याइदिएर कि बाहिर जाँदा उता सजिलो हुन्छ, बच्चाले सिक्छ भनेर ल्याइदिएको। छोरो तालभरि पानी पनि चपस्टिकले खाउँदा जस्तो गरेर लुकाइदिएँ मैले त। दाजु भनेर फेरि रोड छाचोरी खान्जेल खायो, म त त्यो चपस्टिकले हान्न।
तपाईँ त खानु, म त्यो खान्छु। एक्सचेन्ज अब।
तपाईँ मेरो अन्डा खाइसक्नु भएछ, तपाईँले आफ्नो भएको अन्डा खानु।
अन्डा खान्न म, चौचौ मात्रै खान्छु, चौचौ।
झोल बक्का भयो। कति हो?
अब म यो खान्छु है त, मेरो बुढीले त्यो खान्छ, म यो खान्छु। पिरो भयो पिरो।
त्यो चाहिँ ठिक्कै थियो, यो चाहिँ वाइल्ड छ क्या फेरि। यसको झोल फेरि यति तातो छ, झोल सेलाएकै छैन। तिमी गयो बुढा। अब मेरो बुढा फेरि पानी कस्तो छ भने तातो चिजमा पानी चिसो पानी हालेर खाने। कति फुक्या ढल लाग्यो त्यो। त्यो मलाई त बरु त्यो छोरालाई राखिदिनु। अब खान सक्दिनँ, पुग्यो अब मलाई चाहिँ। गाइजहरू दामी पिरोले तिरिमिरी तोरीको फुल भन्थ्यो, तोरीको फुल देखेँ मैले। त्यो आइस त आइसले जिब्रो सेक्नु, जिब्रो सेक्नु पऱ्यो अब।
नाकबाट सिना नै आइहाल्नु।
आफ्नो त प्रेसर लो छ, ढल्छु ढल्छु जस्तो भयो त। अब चाहिँ सक्दिनँ ल म थाकेँ, म थाकेँ, खाएरै थाकेँ। साथीहरू मैले चाहिँ एउटा पुरै नुडल्स पनि खान सक्दिनँ रहेछु, किनभने म चाहिँ अलिक थोरै नै खाने म पर्नु चाहिँ होइन। साथी चाहिँ फेरि भोक के अरे तरकारी अनुसारको भोक लाग्छ, तरकारी पनि थोरै छैन, अलिक धेरै खानुहुन्छ, मिश्र आयो भने थोरै खानुहुन्छ। कति गाह्रो भयो, गाह्रो भयो, बुझ्दिनँ। बस कर, हो गया, थक गए हम।
पसिना आयो मलाई।
अब प्रेसर नाप्नु जानुपर्छ यो खाने बित्तिकै है। कति हुँदछ घट्ने पर्ने हेरौँ है, हेरौँ न प्रेसर नाप्ने।
कडा पर्दैन। रातिको 1 बजे यस्तो पिरो चाउचाउ खाएर जिन्दगीमा कहिले उभो लाग्यो। वाइल्ड पिरो भइया।
वाइल्ड।
म खुसी हुन्छु नि स्थितिको। त्यो पहिला पहिला उखान्थ्यो नि, राल सिनान चुइनी गरेर खानुपर्छ सुत्केरीमा मान्छेले झोल भन्थ्यो नि। मेरो बुढोले त्यस्तै गरेर खाँदैछन्, राल सिनान चुहाउँदै। खानु बुढो खानु, कि दुध आउँछ कि सुसु आउँछ।
सुसु नै आउँछ।
पहिला पहिला त्यो सुत्केरी हुँदाखेरि के ज्वानो झोल ल्याएर दिन्थेँ, अनि म चाहिँ खान मान्दिनथेँ, ठुस ठुस गर्नुहुन्छ नि त ज्वानो। अनि खानुपर्छ खानुपर्छ, कि दुध आउँछ कि सुसु आउँछ भन्थे। लास्ट थाकिहाल्छ क्या।
मेरो बुढीले चाहिँ अब यति चाहिँ ऱ्याप गरेर भोलिको लागि राखेँ खानालाई। ल गाइस, टन्न खाइयो,
जिन्दगीमा मोटाइयो,
पिरो पनि धेरै भयो। अब सफा सुग्घर गर्नलाई अब हाम्रो आजको भिडियो यहीँ सिद्धियो। Thank you for watching us है। त्यति भन्न चाहन्छु। Bye bye, I love you all. Video हेर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सबै गर्नु होला है गाइस। भिडियो केही भन्नु भएको छ भन्नु?
अहिले चाहिँ मेरो मुख पुरै एक बित्ता बाक्लो भइसकेको छ पिरोले, म धेरै बोल्न सक्दिनँ। तपाईँहरूले पनि यस्तो गरेर खानुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस्। अहिलेको लागि चाहिँ यति भन्दै म बिदा लिन्छु।
बाई।